नमस्कार, यो चाहिँ म तपाईहरुलाई अरुण 3को लेटेस्ट जानकारी दिने क्रममा छु। हजुरहरू राम्रोसँग ध्यान दिएर जोडिएर हेरिदिनु होला, सुनिदिनु होला। म रियल च्यानलको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद गर्दछु। यो चाहिँ अरुण थर्डको पहिलो गतिविधि पुरानो, जुन मैले अघिल्लो मेरो भिडियोमा यो देखाइरहेको छु। आज जुन यो अवस्थाबाटै नयाँ अवस्थामा यो ठाउँ चेन्ज भएको छ, त्यो ठाउँको म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया राम्रोसँग हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो चाहिँ तपाईँहरूको ठ्याक्कै पुरानो ड्याम साइट बनाउने ठाउँ हो। अहिले यो अवस्थामा नरही यहाँ पानी जमेको छ पूर्ण रूपमा, हेराउँछु म तपाईँहरूलाई।
हेर बाटो बर्खा आएको कारणले गर्दाखेरि आज धेरै ठाउँहरूमा पहिरो र ल हामी गएर आउँछौँ त्यहाँ।
त्यसो छड्केको चाहिँ अब अर्कोपट्टिबाट तेर्सो तेर्सो।
हेलो, यो चाहिँ अरुण थर्डको बाटो हो। आज पानीले गर्दाखेरि यहाँ धेरै चर्किएको, बाटै चर्किरहेको छ है।
यो चाहिँ अति पानी परेर
पहिरो पहिरो। ल अब हामी चाहिँ अरुण थर्डको ड्याम साइड पुग्न लागिसक्यौँ है। प्रकृतिका सुन्दरता,
गाडी साडी सबै बन्द रहेछ।
ल हेर्नुहोस्, पर टाढा ट्रकहरू चाहिँ पहिरो मुनि लडिरहेको। यसरी हेर्नुहोस्, पहिरो झरेको, बाटो अवरुद्ध, किनभने जोखिमपूर्ण बाटो भइरहेको छ।
बाटो
हामी पनि डराइ डराइ भागिरहेको छौँ, किनभने पहिरो जाने सम्भावना धेरै। पानी अवरुद्ध भएर।
क्या भाइ साहब,
ठिक है, बढिया बढिया। अच्छा ल पारी
ए उहे समुद्र भएछ
यो तल अब हामी तपाईँहरूलाई यहाँ भिडियो देखाउन गइरहेछौँ, किनभने आज धेरै बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि।
काम गर्ने ठाउँ।
पर पर पुलको माथिबाट अहिले अरुण खोला बगिरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ र पारिपट्टि ठुलो समुद्र जस्तो एउटा यसरी पहिरोको कारणले गर्दाखेरि अहिले अरुण थर्ड प्रोजेक्ट चाहिँ पुरा ग्रस्त बाढी पहिरोको कारणले गर्दाखेरि। ल हेर्नुहोस्
ए पारी उताको सबै
पारिपट्टिको समुद्री सतह। अब झन् नजिक गएर तपाईँहरूलाई यो भिडियो देखाउनेछौँ, किनभने पारिपट्टिको हाम्रो फुपाहरू काम गरेर उहाँहरू जेपी कम्पनीको ग्यारेज, अत्यन्तै ठुल्ठुला मिसिनहरू, गाडी आउँदैछ है।
ल हेर्नुहोस् है, अब चाहिँ हामी ठ्याक्कै कम्पनी
के छ?
हेर्नुहोस्, मुनिको झरना।
हेलो
अब
यहाँ है, पहिला मेरो जुन भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ त्यो ड्याम साइट बनाउने ठाउँ, ड्याम्पिङ एरिया, मेन ड्याम।
ल हेर्नुहोस् है, समुद्र यहाँ चाहिँ आज यसरी कतिवटा मेसिनहरू पुऱ्यो होला है यहाँ, पुरेन?
आज यो चाहिँ पूर्ण रूपमा पानी भरिएको छ, जुन यो चाहिँ निकै गहिरो छ।
फेवाताल जस्तो बसेछ त,
सायद मैले मेरो यो पहिलो भिडियोमा हेर्नु होला कि यो कति गहिरो।
पोखराको फेवाताल जस्तो बसेछ।
नमस्कार, आज चाहिँ म तपाईँहरूलाई अरुण थरको अहिलेसम्मको गतिविधि देखाउन गइरहेको छु। यो दुई दिने बाढीले लगातार वर्षाको कारण, 4-5 दिनको लगातार वर्षाको कारणले यहाँ ड्याम सेटको अवस्था चाहिँ यो बनाइरहेछ। मेन ड्याम सेट बनाउने काम यहाँ हुन्थ्यो। लगभग यो समुद्र जस्तो पोखरी बनिरहेछ आज यहाँ। यो चाहिँ तपाईँको समथिङ 100 मिटर जति गहिरो होला अहिले। अहिले यो अवस्थामा छ यो। जुन चाहिँ यसको अवस्था मैले योभन्दा अगाडिको भिडियोमा देखाइरहेको थिएँ तपाईँहरूलाई, आज म यहाँ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, राति चाहिँ यो पुलमाथिबाट पानी बग्दै थियो अरे, आज चाहिँ अलिक घटेर अहिले बिहान चाहिँ घटेको कारणले यत्रो छ। यहाँको यहाँ सबै भत्काइहालेछ नि हौ, पानी तर्काउने होमहरू हालेको थियो, यहाँ सबै बगाएछ। यी फ्याटु त हो टक्टु। अनि यो पारी दुई तिनवटा बाटो थियो, सबै बगाएछ त हो। यो पारी योभन्दा अगाडिको मेरो भिडियोमा यो पारीको बाटोहरू छ, देख्न सक्नुहुन्छ। यो पारीको भिडियोहरू आज चाहिँ केही रहेको छैन, ए बाटोहरू सरी सबै बगाएछ। मेन ड्याम साइट त्यहाँ देखिन्छ भने, पानी छिर्ने ठाउँ त्यहाँ देखिन्छ भने यहाँनिर ड्याम साइटको काम थियो, ड्याम साइटै उडाइदिएछ सबै, पानी भरिएछ उडाउनुभन्दा पनि पारी पारी पहिरोहरू गएछ, देख्न सक्नुहुन्छ। सबै कङ्क्रिट गरेको थियो, सबै पहिरो झरेछ त्यहाँ पनि, जताततै पानी नै पानी। दुई तिनवटा पारी बाटो थियो भने आज एउटा मात्रै बाटो रहेछ, त्यो पनि पूर्ण रूपमा अवरुद्ध पारीबाट। यो पर टेम्पोररी ड्यामबाट, यो टेम्पोररी ड्यामबाट जुन पानी छेकेको पानी चाहिँ यो पर निस्किँदैछ। यहाँ दुलोमा राति पानी पनि लगभग भरि नाटेको थियो अरे दुलोमा। यहाँ काम गर्ने मान्छेको भनाइ उद्धृत गरेर तपाईँहरूलाई म भन्दैछु। अहिले चाहिँ अलिक घटेर थोरै भएछ अट्नेसम्मको। हेर्नुहोस्, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरू पानीको अवस्था। सायद एउटा ठुलै ताल त के ठुलै ताल हो यो, समथिङ दुई तिनवटा त रङ्गशालै होला जस्तो छ अवस्था हेर्दा।
अरुण खोलाले तहस नहस बनाएको अमेर अरुण खोलाको दृश्य हेर्दैछ। यहाँ हाम्रो सुजन राई, उहाँ चाहिँ यो भिडियो बनाउँदै हुनुहुन्छ। उहाँले यो अरू
यो पानी चाहिँ आज रातिको लगभग बाढीले 2-4 दिनको बाढीले गर्दा बगाएछ।
हजुर
तपाईँलाई म आज यो देखाउन गइरहेको छु। जुन राति चाहिँ यो पुलमाथिबाट पानी बग्दै थियो अरे होइन, आएको चाहिँ घरतिर पुलबाट बग्दै रहेछ। अहिले यो म तपाईँलाई नजिकबाट गएर देखाउन गइरहेको
के बगाएर ल्याएको?
छु। सब राति बाढीले बगाएको। यो चाहिँ आज रातिको बाढीले यो माथिसम्म पानी यो माथिबाट हिँडेको थियो अरे। सब बगाया, खतम बना दिया। क्या है आज छुट्टी है, काम नहीं, खतम पार दिया बार बार। मेरो सामानहरू बगाएर ल्याएर सब बगाएर रहेछ नि हौ। समुद्र जस्तै भएछ त हौ।
फेवाताल बनेको एउटा फेवाताल
हाँ हो,
यस्तरी यहाँनिर त पानी
ततै पानी नै पानी छ त हौ।
बाटो थुपारेको कारणले गर्दाखेरि यहाँ तपाईँको अहिले बाटो नै अवरुद्ध हुन आँटिसकेको छ। किनभने यहाँ हेर्नुहोस्, तपाईँहरूले पनि चिरिएको बाटो
यो मुनि पहिरो जाने रहेछ पुरै,
पहिरोले तान्ने अवस्था
पुरै फाटेको रहेछ। यहाँदेखि उता पुरै पहिरो जाने अवस्था सम्भावना छ प्रबल।
घरै यो भत्काइसकेको छ है। यहाँ पहिरोले गर्दाखेरि माथिको सब भत्किएछ। फोटो हानिदिन्छु ल।
यो चाहिँ हाम्रो राजकुमार पोखरेल साथीको घर हो। आज यो अविरल वर्षको कारण उहाँको घरमा अलिकति क्षति, अलि होइन पूर्ण रूपमा क्षति भएको रहेछ। त्यो सुनेर हामी चाहिँ हेर्न आएको थियौँ, साथीको घर हेर्न आएको। पुरै रूपमा माथिबाट पुरेछ, पहिरो नै चलेर पुरा माथिबाट पहिरो आएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मजाले भित्ताको हालात। धन्न घरले छेकेर यो चाहिँ बसिया रहेछ। पूर्ण रूपमा क्षतिग्रस्त घर छ अहिले। मान्छे राति नै भागे अरे यहाँ बस्नेहरू चाहिँ।
गाह्रो छ हौ। यो घरभित्र छिरेको माटो हो यो।
यो डम्पिङ एरियाको भिडियो। यो चाहिँ अरुण थर प्रोजेक्टको नजिकै रहेको डम्पिङ एरिया। यहाँ चाहिँ हाम्रा केही कुरा राख्न गइरहेको छ हाम्रा सुजन राई। केही कुरा राख्नु। यो माटो यत्रो थुपारेको छ, यो माटोले भोलि केही क्षति पुर्याउँछ कि पुर्याउँदैन?
होइन, यसको प्रत्यक्ष क्षति चाहिँ अहिले मान्छेले भोगिरहेछन् होइन तपाईँको।
हजुर,
सायद यो एरियाको जमिनहरू अहिले सबै धसिएको छ। मुआब्जा प्रक्रिया पनि यस्तो अहिले भइरहेको छैन।
यो एरियाको
मुआब्जा पनि अहिले समस्यामा छ, मुआब्जा प्रकरण पनि। तपाईँको यो माटो चाहिँ सबै सुरुङभित्रबाट निकालिएको हो। यो पहिला यहाँ धेरै ठुल्ठुला खेतहरू थिए। यो चाहिँ पहिला मुआब्जा परिसकेको जग्गा हो होइन।
हजुर हजुर हजुर,
अहिले मुआब्जामा समस्यामा देखिएको जग्गा त्यो हो। त्यसको प्रत्यक्ष असर त्यहाँ देखिएको छ।
यो त
मुनिको जग्गाहरू अहिले उब्जनी योग्यबाट हटिसके, लगभग सबै छान्द्र छान्द्र भइसके मुनिबाट तानेर। जुन सडक विभागबाट बनिएको पुल, त्यो पुल पनि आज राति झन्डै बगाएछ। त्यो पुल चाहिँ अब हामी नेपाल सरकारले अब कसरी जोगाउँछ, त्यो पुल एकदम धरापमा भइसक्यो। सायद त्यो पुल बिग्रियो भने तपाईँको भोटखोला गाउँपालिका र महाकाली गाउँपालिकाको 3 नम्बर वडा प्रत्यक्ष रूपमा असर, त्यसपछि भोटखोला गाउँपालिका पूर्ण रूपमा असर पर्ने देखिन्छ। यो पुल चाहिँ अब पूर्ण रूपमा जोगाउनु पर्ने ध्यान आकर्षण नेपाल सरकारसम्म जाओस् भन्ने मेरो विचार छ।
हजुर
यो विषयमा चाहिँ जुन यो प्रोजेक्टले असर गरेको पुल हो त्यो पूर्ण रूपमा।
हजुर हजुर हजुर, धन्यवाद। त्यही ठुला ठुला मेसिनहरू, ट्रेनहरू,
यो चाहिँ ड्याम्पिङ एरिया, ड्याम्पिङ
डम्पिङ एरिया एकैचोटि झाऱ्यो भने चाहिँ यो एरिया हेर्न जाउँ न। ल, हामीले चाहिँ तपाईँहरूलाई यहाँ अरुण जुन सुरुङबाट निकालेको माटो चाहिँ यसरी थुपारिरहेको छ। यो चाहिँ पुरा ढुङ्गा के के माटो मात्रै हो, त्यो हामी देखाउनेछौँ। ल हेर्नुहोस्, यो पहाड बनाइरहेको छ, पहाड समुद्र। यहाँ हामी डम्पिङ एरिया देखाउनेछौँ। यो भिर पहाड। यहाँ हाम्रो एकजना बड्डा हुनुहुन्छ,
पारी पहिरो गएछौँ।
पहिरो। अझ कहाँ कहाँबाट छ नि, यहाँदेखि त खोलै देखिँदैन।
बगर बनाएर नि बगर।
ल